हालेलुया। हुन्छ त हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। अनि हामी आज के को विषयमा हामी हेर्नेछौँ भने आज परमेश्वर चाहिँ है योग्यको हुनुहुन्छ है। उहाँ चाहिँ आज भययोग्य परमेश्वर है, जस चाहिँ आज परमेश्वर चाहिँ आज हामी कुन टपिकमा रहेर हेर्नेछौँ भने आजको दिनमा है आज God deserve the best from us है। परमेश्वरले चाहिँ आज हाम्रो जीवनमा जति गर्नुभएको छ है, आज हाम्रो जीवनबाट चाहिँ परमेश्वरलाई चाहिँ आज उहाँ चाहिँ योग्यको परमेश्वर हुनुहुन्छ। अनि हाम्रो जीवनबाट उहाँलाई चाहिँ हामी बेस्ट दिनेछौँ। हालेलुया। हुन्छ त आज हामी वचनमा हेर्नेछौँ। आउनुहोस् हामी कति पनि ढिलो नगरी आज फिलिपी 2 को अनि पहिलो बुँदालाई मैले लिएर आएको छु। आज यो भन्दै गर्दाखेरि है आजको दिनमा चाहिँ आज मण्डली है 21 दिने फास्टिङ बस्दै गर्दा गर्दा आज है परमेश्वरले चाहिँ हामीलाई नयाँ डिरेक्सनमा, नयाँ आयुमा है, नयाँ शक्तिशाली कुरा, नयाँ रहस्यमय कुराहरूमा परमेश्वरले लाँदै हुनुहुन्छ। आज हाम्रो जीवनमा आज हामीलाई हरेक समस्या आए तापनि आज हाम्रो जीवनमा है त्यो डिरेक्सनमा हामी आज पुग्दैन होला। हाम्रो बुद्धिले है, हाम्रो बुद्धिले, हाम्रो शक्तिले, हाम्रो भरले है, हाम्रो सोचाइले। तर जब हामी परमेश्वरको उपस्थितिमा आइकन उहाँमा प्रार्थना गर्छौँ अनि उहाँमा उपवास बस्छौँ भने अवश्य परमेश्वरले चाहिँ आज उहाँको डिरेक्सनमा है, अनि उहाँको टाइममा है, अनि उहाँको स्केजलमा आज हामीलाई लान हुनेछ अनि हामीलाई आशिष दिनुहुनेछ। हालेलुया। अनि मैले पहिलो बुँदालाई लिएर आएको छु आज बी हम्बल है। आज परमेश्वरको राज्यमा चाहिँ आजको दिनमा परमेश्वरले चाहिँ आज यस्तो मानिसहरूलाई खडा गर्दै हुनुहुन्छ। आज परमेश्वरले चाहिँ यस्तो मानिसलाई खोज्दै हुनुहुन्छ जो चाहिँ आज परमेश्वरको नजरमा चाहिँ है नम्र हुने मानिसहरू है। आज हामी संसारमा हेर्छौँ भने है आफ्नै बुद्धिले, आफ्नै धन सम्पत्तिले है आज अहम जमाएर आज है मानिसहरू शक्तिशाली कुराहरू गर्ने गर्दछ। आज त्यो कुरा चाहिँ परमेश्वरलाई पटक्कै मन पर्दैन है। हाम्रो परमेश्वरलाई चाहिँ आज है हम्बल मानिस है, नम्र मानिस आज परमेश्वरले आजको दिनमा खोज्दै हुनुहुन्छ। हालेलुया। अनि हामी मण्डली चाहिँ आजको दिनमा है यो संसारमा हामी प्रवेश गर्दै गर्दाखेरि, यो संसारमा हामीले विभिन्न कुराहरू देख्दै गर्दाखेरि, विभिन्न झै झगडा, विभिन्न किसिमको है द्वन्द्व चल्दै गर्दाखेरि, विभिन्न किसिमको त्रासहरू क्रोधमा आज है हामी आज हुँदै गर्दाखेरि आज हामीले के गर्नुपर्छ? आज परमेश्वरको राज्यमा चाहिँ हामी नम्र हुन है, हामी परमेश्वरको नजरमा चाहिँ हामी नम्र भइकन उहाँको डर र भय मानिकन उहाँको वचनलाई आज्ञा मानेर उहाँले के भन्नुहुँदैछ है उहाँको आवाज सुनेर आज त्यो चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। अनि हामी चाहिँ नम्र हुन चाहिँ अति नै जरुरी छ है। हामी फिलिपी 2:3 देखि हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ नम्र कसरी नम्र हुनुपर्दछ अनि नम्र चाहिँ आज को जस्तो हुनुपर्दछ भनेर हामी त्यहाँनिर पाउँदछौँ। हामी त्यहाँनिर हेर्छौँ भने फिलिपी 2:3 देखि त्यहाँनिर हामी हेर्छौँ भने आज है तपाईँहरूले घरमा पढ्नुहोस् अनि 6 देखि म त्यहाँनिर हेर्ने पढ्नेछु है तपाईँहरूको माझमा हामी चाहिँ को जस्तो हुनुपर्छ भने आज म कसैको उदाहरण दिन चाहन्न है। हामी पास्टर विनय जस्तो, पास्टर नि मम्मी जस्तो है, अनि नाम चलेको प्रख्यात मानिसहरू जस्तो है। आज हामी बाइबलमा पाउँछौँ मोसा जस्तो है, आज दाउद जस्तो, आज दानियल जस्तो, त्यो पनि राम्रो हो है। तर म एउटा व्यक्तिको है, एउटा व्यक्तिसँग म आज दजाउन चाहन्छु जो चाहिँ हाम्रो येशू ख्रीष्ट है। उहाँ चाहिँ एकदम नम्र हुनुहुन्थ्यो है। उहाँको जस्तै स्वभाव चाहिँ आज हामीलाई बाइबलले भन्दछ है, उहाँको प्रतिरूपमा, उहाँको स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो, उहाँको इमेजमा हामीलाई सृष्टि गर्नुभएको छ आज हामी सबै मानिस जाति चाहिँ है। अनि त्यही भएको कारणले आज बाइबलले मिठो कुरा गर्दछ, हामी चाहिँ परमेश्वर जस्तै नम्र हुन जरुरी छ है। यो समय परमेश्वर जस्तै नम्र, उहाँ जस्तै है भययोग्य परमेश्वर है, उहाँ जस्तै नम्र हुन जरुरी छ। अनि यहाँनिर आज हामी छले भन्दछ उहाँ चाहिँ यति नम्र हुनुभयो अरे। यहाँनिर छले भन्दछ परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। अनि सातले भन्दछ तर आफैलाई रित्याइकन कमराको रूपमा धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। अनि आठले भन्दछ स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। हालेलुया। अनि यहाँ चाहिँ उहाँ चाहिँ आज परमेश्वर हुनुहुन्थ्यो है। येशू चाहिँ आज परमेश्वर चाहिँ आज येशू चाहिँ आज परमेश्वर जस्तै है हुनुहुन्थ्यो यहाँनिर है। अनि परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो भनेर भन्दछ। तर आफैलाई रित्याइकन उहाँ चाहिँ आज तपाईँ र मेरो पापको कारणले है, तपाईँ र मैले चाहिँ आज यति धेर पाप गरेका थियौँ है। आज त्यो पाप चाहिँ कसैले धुन सक्दैन थियो। कोही पनि बाइबलले भन्दछ आज कोही पनि धर्मी मानिस थिएन भनेर भन्दछ। आज कोही पनि त्यस्तो पाप उठाउन लायकको थिएन भनेर भन्दछ। तर जब येशू चाहिँ आज स्वर्गीयबाट आउनुभयो, आज परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो, तर पनि हाम्रो पापहरू है हाम्रो उठाइ लानको लागि आज हाम्रो अधर्महरूलाई उहाँले बोकेर लानुभयो। अनि त्यो कलवरी क्रुस समय उहाँ चाहिँ आज रित्तिनु भएको छ है। उहाँ चाहिँ कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भएको छ। अनि त्यो कलवरी क्रुस समय जाँदै है हामीको त्यो कलवरी क्रुसको आज येशू ख्रीष्ट जब चाहिँ आज मृत्युरण हुनुभएको थियो है, आज उहाँ कस्तो भएर उहाँ हाम्रो लागि है थुकाइ कुटाइ है गिल्ला आज है पिटाइ सहेर कोर्राको चोट खाइकन उहाँ चाहिँ कलवरी क्रुससम्मै जानुभएको थियो, होचिनु भएको तपाईँ र मेरो निम्ति। आज है उहाँ जस्तै नम्र हुन चाहिँ हामी जरुरी छ है। उहाँको त्यो है आज उहाँको त्यो कष्टलाई हेर्दै गर्दा तपाईँको मेरो हृदय चाहिँ आज है परमेश्वरप्रति आज माया जागेर है त्यो नम्रपन हुन जरुरी छ है। हामीलाई बाइबलले त्यही कुरा सिकाउँदैछ। अनि उहाँ चाहिँ मानिस भएर आउनुभयो, तर उहाँ चाहिँ मानिस हुनुहुन्न थियो। हालेलुया। उहाँ मानिसको स्वरूपमा भएर उहाँ आउनुभयो, तर उहाँ चाहिँ आज हामी जस्तो मानिस हुनुहुन्न थियो है। उहाँ चाहिँ परमेश्वरको बराबरमा हुनुहुन्थ्यो है। उहाँ चाहिँ आज हाम्रो लागि होचिनु भएको थियो है। बाइबलले यति धेर मिठो कुरा गर्दछ, उहाँ चाहिँ यति नम्र हुनुभयो भनेर भन्दछ बाइबलले। नि आजको दिनमा आज मण्डली तपाईँ र म आज कस्तो छौँ है, हामी कस्तो छौँ? आज तपाईँ र मैले जाँच्ने दिन आएको छ। तपाईँ र म चाहिँ एकदम नम्र हुन पर्दछ। आज नम्र है, जो चाहिँ आज येशू ख्रीष्ट जस्तै नम्र हुन पर्दछ। अनि मैले दुई पदमा ल्याएर आएको छु। आज नम्र मात्र भएर आज काफी छैन है। परमेश्वरले चाहिँ आज हाम्रो जीवनमा है आज परमेश्वरलाई नम्र भएर पनि हामी है परमेश्वरलाई खुसी पार्न सक्छौँ भने आज दोस्रो बुँदामा लिएर आएको छु। आज है giving the God first, best and the most है। मलाई त्यो कुरा चाहिँ साह्रै मन पर्यो है। मैले हेरिरहेको थिएँ बाइबलमा है। आज यो मैले इङ्ग्लिस भर्समा है कसैले कोट गरेको यो मैले हेरिरहेको थिएँ। आज मलाई एकदम मन पर्यो है। परमेश्वर चाहिँ आज हाम्रो जीवनबाट आज फर्स्ट है, उहाँ चाहिँ हाम्रो पहिलो प्रेमी हुनुहुन्छ। अनि आज तपाईँले सोच्दै हुनुहुन्छ होला आज निरु बहिनीले चाहिँ के को वचन लिएर आयो भनेर। आज मैले गिभिङको बारेमा पनि तपाईँहरूलाई आज मैले भन्नै पर्छ है। आज पास्टर विनयले मात्रै अगाडि बसेर गिभिङको बारेमा है दिने विषयमा आज हामीले कति धेर वचन है हामीले सुनेका छौँ। अनि तपाईँ र मैले पनि आज हाम्रो जीवनमा त्यो लागू गरेका छौँ। अनि दोस्रो कुरा, फर्स्ट कुरा मैले ल्याएको थिएँ हम्बल है, बी हम्बलनेस है, बी हम्बल। परमेश्वर जस्तै आज नम्र भएर आज है परमेश्वरको जस्तै स्वभावमा हामी नम्र हुन जरुरी छ। अनि सेकेन्ड कुरा चाहिँ हामी के पनि गर्न सक्छौँ परमेश्वरलाई खुसी तुल्याउनलाई। उहाँ चाहिँ के चाहिँ योग्यको हुनुहुन्छ भने आज उहाँलाई चाहिँ हामीले दिएर पनि है हाम्रो जीवनमा सबैभन्दा बेस्ट कुरा दिएर पनि आज परमेश्वरलाई हामी खुसी पार्न सक्छौँ। हालेलुया। अनि जसरी हामीले यहाँनिर हेर्छौँ भने हामीले के के कुरा दिन सक्छौँ भने फर इक्जाम्पल आज हामीले है हाम्रो कमाइहरूबाट आज कमाइ गरेको त्यो फर्स्ट हामीले परमेश्वरलाई दिन सक्छौँ। अनि सेकेन्ड कुरा आज हामीले है परमेश्वरलाई हाम्रो फर्स्ट टाइम दिन सक्छौँ। आज उब्रेको पाप्रेको कुराहरू होइन है, परमेश्वरलाई आज उब्रेको टाइमहरू होइन। आज हामी यति मण्डली हामी भेला भएको छ, आज 16 दिन भए तापनि है हाम्रो आमा बाबाहरू है हामी सबैजना है हामी भेला भएका छौँ। अनि म उत्साह गर्न चाहन्छु तपाईँहरू है आज काम छैन भने है, आज काम छैन भने तपाईँको आज रेगुलर स्केजुलमा काम गर्न जानुहोस्। तर यदि है तपाईँहरूलाई ओभर टाइम गर्न बोलाउँछ भने त्यो चाहिँ म तपाईँहरूलाई परमेश्वरको भवनमा आउनु जस्तो कुरा चाहिँ अरू केही हुँदैन। हालेलुया। आज सेकेन्ड डेदेखि नै है आज हाम्रो नर्स कम्ती भएको कारणले गर्दा सेकेन्ड डेदेखि नै मलाई आज एकदम काममा है म यति बोनस दिन्छु, $300 बोनस, $400 बोनस दिन्छु भन्दै मलाई काममा बोलाइरहेको थिएँ। म हप्ताको 32 आवर मात्रै म गर्दछु। तपाईँहरूलाई मैले अघि भनिगएँ, किनभने आज 21 दिनमा चाहिँ है तपाईँहरूको है। आज यो टाइम चाहिँ आज हामीले परमेश्वरलाई दिएका छौँ। अनि जसै हामी यो टाइम परमेश्वरलाई दिँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। अनि त्यो रहस्यमय कुरा आज हामीले थाहा पाउन सक्छौँ, परमेश्वरको नजिक हामी जान सक्छौँ। आज हामी बोनस दियो भन्दैमा है त्यो काममा रेगुलर स्केजलमा जानुहोस्, किनभने काम पनि हामीले गर्न पर्दछ। तर है तपाईँहरूलाई रेगुलर स्केजलमा नभएर आज ओभर टाइममा बोलाउँदैछ भने आज है तपाईँहरूले आज त्यो भुल चाहिँ नगर्नुहोस् है, आज त्यो कन्जुस नगर्नुहोस्, त्यो लोभ नगर्नुहोस्। किनभने हामी है परमेश्वरको वचनले भन्दछ आज हजारौँ दिन संसारमा रहेको भन्दा परमेश्वरमा आज एक दिन है परमेश्वरको भवनमा आएर परमेश्वरलाई आराधना गरेको चाहिँ आज बेग्लै किसिमको मजा हुँदछ। अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आजको 16औँ दिनमा हामी छौँ, तर पनि हाम्रो 5 दिन बाँकी रहेको छ। 5 दिन होला है, 5 दिन, 5 दिन है। अनि अझै तपाईँहरूले बस्न सक्छु भने 40 दिन बस्न सक्नुहुन्छ है। यो पार्सल फास्टिङ मात्रै हो हाम्रो चाहिँ है। जब है येशू क्रिस्टले चाहिँ आज नखाइकन है उहाँ 40 दिन 40 रात रहनुभएको छ आज है फास्टिङ। अनि म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, अझै तपाईँहरूले थप्नुभयो भने अझै परमेश्वरलाई महिमा भएको छ। अझै 5 दिन छ है। तपाईँहरूलाई म उत्साह गर्न चाहन्छु, जो जति बस्नुभएको छैन है यो फास्टिङमा तपाईँहरू आउनुहोस्, परमेश्वरको नाउँमा यो फास्टिङलाई बसेर आज हेर्नुहोस्, तपाईँको जीवनमा आज तपाईँको जीवनलाई परिवर्तन गर्नु भएन भने है म 100% ग्यारेन्टी दिन चाहन्छु परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुन्छ। हालेलुया। अनि जसरी हामी है हाम्रो यो छुट्टाको टाइमहरू है उब्रेको टाइमहरू होइन, तर परमेश्वरले चाहिँ आज पहिलो टाइम है आज म जसरी है मैले यो नर्सिङ कोर्सहरू सकेँ, अनि जसरी है मैले परमेश्वरलाई भनिरहेको थिएँ, प्रभु म स्कुलमा म कति धेर बिजी हुन्छु, तर अब यो स्कुल सकेपछि म तपाईँलाई यति धेर टाइम दिन्छु है, म यति धेर तपाईँलाई टाइम दिन्छु, म यति बाइबलमा म आज तपाईँको वचनलाई हेर्छु, आज म तपाईँको वचनलाई मनन गर्छु भनिकन है मैले परमेश्वरसँग आज प्रार्थना गरेको थिएँ है। म तपाईँहरूलाई मेरो है सानो गवाई म भनिहाल्छु है। अनि मैले परमेश्वरसँग प्रार्थना गरेको थिएँ है। अनि त्यो इक्जाम पनि सकियो, पास पनि भएँ, सबै राम्रो है, परमेश्वरले सबै कुरामा अनुग्रह गर्नुभयो है। अनि अनुग्रह म काममा लागेँ है, इक्जाम नसकी नसकी म काममा त्यो सक्ने बित्तिकै मैले है त्यो लाइसेन्स पाएपछि म काममा लागेँ है। काममा लागेपछि काममै म व्यस्त भएँ है, काममा पैसा कमाउनमा म व्यस्त भएँ। अनि त्यहाँदेखि मलाई एक दिन पवित्र आत्माले है मलाई के भन्नुभयो भने, जब म ड्राइभ गरिरहेको थिएँ त्यतिखेर पवित्र आत्माले बोल्नुभयो, मैले तँलाई मैले यस्तो ठाउँबाट निकालेको थिएँ, तँ यस्तो ठाउँमा थिइस्, मैले त्यहाँबाट तँलाई निकालेको थिएँ, तेरो हस्बेन्ड यस्तो ठाउँमा थियो, मैले तँलाई यस्तो अनुग्रह गरेको थिएँ है। परमेश्वर पवित्र आत्मा बोल्नुभयो। अनि म यति धेर है, यति धेर मेरो हृदय फुट्यो है, म यति धेर परमेश्वरसँग मैले प्रार्थना गरेँ है, प्रभु मलाई क्षमा दिनुहोस् है, मैले कमाएको पैसाबाट त मैले तपाईँलाई दिएकै छु है, त्यो कुराहरू मलाई आयो है, त्यतिखेर दिएको छु, तर पनि है मैले चाहिँ तपाईँको वचनलाई मैले हेरे तापनि मैले धेरै समय दिएको छुइनँ है। म पवित्र आत्मासँग म यति धेर म रुएँ है, यति धेर म ड्राइभ गरिरहेको थिएँ, यति धेर मेरो हृदय फुट्यो है। पवित्र आत्माले चाहिँ सम्झना है तपाईँ र मलाई सम्झना दिन चाहन्छु। आज हामी कुनै पैसाको लोभमा आज हामी पर्ने छैनौँ है, जति बोनस दिए पनि आज पर्ने छैनौँ, किनभने त्यो पैसा त हाम्रो है हाम्रो जीवनमा एकछिन आउँछ, तर त्यो पैसाले चाहिँ है परमेश्वरको वचनलाई परमेश्वरसँग हामी दास्न सक्दैनौँ। आज परमेश्वर चाहिँ यति महान हुनुहुन्छ, पैसा त हाम्रो केही पनि होइन है, तल पैसा त एउटा हाम्रो जीवनमा आज चाहिने कुरा मात्र हो। तर जब हामी परमेश्वर नै आज सोर्स नै आज परमेश्वर दिने मानिसलाई परमेश्वरलाई नै हामी खोज्दैनौँ भने त्यो कुरा चाहिँ आज केही पनि हुँदैन है। आज हाम्रो जीवनमा त्यो काम लाग्दैन। त्यही भएको कारणले आज हामीले आज हाम्रो समय चाहिँ आज हामी परमेश्वरलाई दिनेछौँ। हालेलुया। अनि जसरी यहाँनिर चाहिँ आज हामीले हाबिल र कैनको हामीले हेर्नेछौँ है, बाइबलको उत्पत्तिको 4 गएर हामी हेर्नेछौँ, यहाँनिर कस्तो किसिमको आज है बलिदान चाहिँ उहाँहरूले दियो भन्ने कुराहरू है आज मलाई जोस आइरहेको छ है दिने बारेमा पनि, किनभने म पनि एक दिने व्यक्ति नै है। पहिला पहिला मैले जब हामी है पहिला पहिला हामी घरेलु सङ्गतिमा हामी वार्डन लाइफमा मिनिस्ट्रीमा आएको थिएनौँ, हाम्रो बाबाहरू है हामी जब हामी प्रार्थना गर्न बस्थ्यौँ, सङ्गति गर्न बस्थ्यौँ, उहाँहरू मण्डलीमा आउनुभएको थिएन है। त्यतिर थाहा थिएन पास्टर विनयको मण्डली सुरु भएको छ भनेर, बाबाहरू नयाँ हुनुहुन्थ्यो है। जब 2014मा जब है उहाँहरूले सेवाकारी हामी घरमै बसेर गर्नु, म त्यतिखेर परमेश्वरलाई चिनेको थिइनँ है, परमेश्वरमा मलाई केही थाहा थिएन। अनि उहाँले बोलाउनुहुन्थ्यो, म जान्थेँ है। त्यहाँनिर परमेश्वरमा आराधना, त्यहाँनिर हाम्रो है परमेश्वरमा प्रार्थना हुन्थ्यो। त्यहाँनिर जाँदै गर्दाखेरि है हामी भेटी उठाउने गर्थे, बाबाले भेटी उठाउनुहुन्थ्यो। तर त्यो भेटी उठाउने गर्दाखेरि म चाहिँ कति लिएर जान्थेँ तपाईँहरूलाई म भनिदिउँ है, आज भनिदिउँ है, म कति लिएर जान्थेँ भने त्यहाँनिर मैले चाराना चाराना भेला पारेर है म परमेश्वरलाई त्यहाँनिर चाहिँ है भेटी चढाउन जान्थेँ है। मैले त्यो तपाईँहरूसँग यो भन्नै पर्छ, किनभने है परमेश्वरले चाहिँ आज हामीले यति दिनुभएको छ, त्यतिखेर मलाई थाहा थिएन है। अनि उहाँले भन्नुहुन्थ्यो, थेत छोरी यस्तो चाराना त परमेश्वरलाई यति साह्रो त नगर्न भन्नुहुन्थ्यो है। अनि मैले चाहिँ भन्थेँ कसरी यहाँनिर गोरेको चर्चहरूमा पैसा माग्दैन, परमेश्वरले चाहिँ कसरी पैसा माग्छ भन्ने कुराहरू आज गर्नुहुन्थ्यो है। अनि यहाँनिर त्यस्तै किसिमले है यहाँनिर चाहिँ काइन र हाबिलको यहाँनिर है यहाँ कथामा हामी पाउँदछौँ है, यहाँनिर पाउँदछौँ जब चाहिँ काइन र हाबिल चाहिँ आज है आदमको पहिलो सन्तान थियो भने कैन चाहिँ आज दाजु, हाबिल चाहिँ आज भाइ थियो भनेर भन्दछ है। आदमबाट जन्मिएको, आदम र हावाबाट जन्मिएको चाहिँ आज पहिलो सन्तान है उनीहरू थियो भनेर भन्दछ। अनि जसरी चाहिँ आज कैनले चाहिँ त्यहाँनिर चाहिँ आज उसले चाहिँ किसान गर्ने काम है, कैनले चाहिँ आज किसान है खेतीपाती गर्ने काम गर्दथ्यो भनेर भन्दछ भने आज हाबिलले चाहिँ आज भाइले चाहिँ उसले चाहिँ धेरै भेडा बाख्रा है चराउने कामहरू गर्दथ्यो। ऊ चाहिँ भेडा बाख्रा चराउने गोठाला भएको थियो। अनि यहाँनिर जसरी उनीहरूको जीविका चल्दै थियो, यहाँनिर चाहिँ एक दिन के भएको छ भने आज कैन र हाबिलले चाहिँ यहाँनिर के गरेको छ भने आज परमेश्वरलाई दिने कुराहरू गरेको छ। जसरी कैनले चाहिँ यहाँनिर चाहिँ आज उसले कमाएको खेती किसानमा आज कति कमाइ हुन्छ है, त्यो कमाएको चाहिँ आज थोरै भाग चाहिँ परमेश्वरको राज्यमा लगेर दिएको छ। आज त्यो कमाएको धेरै भाग भन्दैन है, आधी भाग पनि भन्दैन त्यहाँनिर, तर कमाएको चाहिँ थोरै भाग लिएर आज परमेश्वरलाई चढाएको छ भने आज हाबिलले चाहिँ आज उसको भेडा बाख्राको पनि आज पहिलो जन्मेको है बोसै भाग भनेर भन्दछ, पहिलो जन्मेको आज पहिलो सबैभन्दा राम्रो है पाठो पहिलो जन्मेको चाहिँ आज साह्रै राम्रो है, राम्रो बोसे। यहाँनिर म तपाईँहरूलाई पढिहाल्नु पर्यो है। तर हाबिलले चाहिँ आफ्नो भेडाको बगलबाट पहिलो बिहाएका पाठाहरूका बोसे भाग ल्याए भनेर भन्दछ। अनि परमप्रभुले चाहिँ यहाँनिर चाहिँ हाबिलको भेटीलाई ग्रहण गरे भनेर भन्दछ। किनभने हाबिललाई थाहा थियो है परमेश्वरले त्यो दिनुभएको भनेर, परमेश्वरलाई प्रेम गर्दथ्यो हाबिलले। त्यही भएको कारणले है आज हाबिलले चाहिँ त्यहाँनिर चाहिँ आज त्यो ब्याएको चाहिँ आज त्यो भेडा बखनहरू आज कति धेर थियो होला है, त्यो त्यसबाट पनि आज ब्याएको चाहिँ पहिलो पाठो चाहिँ आज परमप्रभुलाई लगेर दिएको छ भने आज कैनले चाहिँ आज खेती किसान गरेको त्यो थोरै भाग चाहिँ आज परमप्रभुलाई दिएको छ। अनि त्यहाँनिर चाहिँ आज परमेश्वरको वचनले भन्दछ आज हाबिलको भेटी चाहिँ परमप्रभुले ग्रहण गर्नुभयो भनेर भन्दछ। अनि कैनको भेटी चाहिँ आज परमप्रभुले ग्रहण गर्नु भएन, किनभने त्यो कमाएकोबाट थोरै लगेको थियो। के तपाईँ र मैले पनि आजको दिनमा हामीले परमेश्वरलाई चाहिँ आज हाम्रो कमाइबाट आज हामी धेरै दिएको छ, परमेश्वर चाहिँ आज योग्यको हुनुहुन्छ, उहाँलाई चाहिँ म बेस्ट दिन चाहन्छु, आज उहाँ चाहिँ यो सबै कुरा चाहिँ उहाँले नै दिनुभएको छ अनि म उहाँलाई बेस्ट दिन चाहन्छु भनिकन के तपाईँ र मैले पनि आजको दिनमा के हामीले यहाँनिर के सिक्छौँ भने कैन र हाबिलको जीवनबाट आज उनीहरूले दिँदै गर्दाखेरि आज परमेश्वरको वचनले भन्दछ तिमीहरूले दिँदै गर्दाखेरि आज उदार चित्तले दियो भनेर भन्दछ है, उदार चित्तले। आज त्यही भएर मलाकी 3:10 भन्दछ जब तिमीहरूले दिँदछौ म स्वर्गको झ्याल ढोका खुलाइकन आज त तिमीहरूलाई म प्रशस्ति दिँदछु भनेर भन्छ। प्रशस्ति मात्रै होइन है, पोखिने गरेर है मल्टिप्लाई गरेर परमेश्वरले दिनुहुन्छ। हालेलुया। अनि त्यही भएको कारणले यहाँ हामी परमेश्वरलाई दिँदै गर्दाखेरि यहाँनिर जसरी कैनले चाहिँ आज कमाएको थोरै भाग चाहिँ परमप्रभुलाई आज थोरै भाग परमप्रभुलाई दिँदै गर्दाखेरि परमप्रभुले चाहिँ आज कैनको आज भेटीलाई ग्रहण गर्नु भएन भनेर भन्दछ। तर जसरी आज हाबिललाई थाहा थियो परमेश्वरले नै आज मलाई जुठाउनु भएको, म परमप्रभुलाई आज यो सबैभन्दा पहिलो बिहाएको आज सबैभन्दा पहिलो पाठो चाहिँ म परमप्रभुलाई दिन्छु भनिकन जसै उसले ल्याउँदै गर्दाखेरि आज परमप्रभुले चाहिँ आज हाबिलको भेटीलाई ग्रहण गर्नुभयो भनेर भन्दछ। अनि कैन चाहिँ रिसाएको कुराहरू पाउँदछ। जब ऊ रिसाएको छ आफ्नो भाइलाई आज आत्महत्या गरेको छ। जसरी आत्महत्या गरे तापनि यहाँ बाइबलले भन्दछ, हामी अन्तिमतिर हामी पाउँछौँ है, त्यहाँनिर बाइबलले भन्दछ आज हाबिल चाहिँ किन धर्मी ठहरियो भनेर भन्दछ भने जसरी उसले चाहिँ आज परमप्रभुलाई चाहिँ सबैभन्दा पहिलो पाठो परमप्रभुलाई छुट्याएको थियो, परमप्रभुलाई दिएको थियो। त्यही भएको कारणले चाहिँ आज हाबिल चाहिँ आज धार्मिकतामा गनियो भनेर भन्दछ। अनि जसरी आज कैनले चाहिँ कमाएको थोरै भाग चाहिँ परमप्रभुलाई दिँदै गर्दाखेरि आज कैनले चाहिँ यहाँनिर तपाईँहरूले पढ्दै जानुभयो भने कैनले चाहिँ यति धेरै दुःख पाएको छ है, उसको जीवनमा यति धेरै दुःख पाएको छ। आज तपाईँ र म पनि के इन्करेज गर्न चाहन्छु भने यो उहाँहरूको कथाबाट म, यो बाइबलको कथाबाट म के इन्करेज गर्न चाहन्छु, कैन र हबिल है, हामी चाहिँ कैन जस्तो हुने होइन है, हामी चाहिँ हाबिल जस्तो आज जसरी चाहिँ हाबिलले चाहिँ आज पहिलो कमाइ है, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु आज तपाईँहरूलाई है, जसरी परमेश्वरले तपाईँहरूलाई जुटाउनुहुन्छ आज त्यसै गरी परमप्रभुलाई अझ हामी बेस्ट दिउँ है, बेस्ट टाइमको समयको बेस्ट परमप्रभुलाई दिउँ, आज कमाएको बेस्ट परमप्रभु दिउँ। जे पनि हुन्छ हाम्रो जीवनमा आज परमप्रभु चाहिँ आज पहिलो हुनुहुन्छ। हालेलुया। उहाँलाई जब हामी आज हामी पहिलो कुराहरू उहाँलाई दिँदै गर्दाखेरि है, हामी हितोपदेश 3:9 पाउँदछौँ, आज अगौटे फलहरू परमप्रभुको राज्यमा ल्याऊ भनेर भन्दछ है। आज मैले है यो अगौटे फल दिएको आज हुनसक्छ म मिस्टेक भएन भने म 4 वर्ष हुनुपर्दछ है, 4 वर्ष वा कि 5 वर्ष हुनुपर्दछ। अनि जसरी है मैले नहुँदाखेरि पनि परमप्रभुलाई मैले दिएको थिएँ है, अनि त्यसै गरेर यो पालि पनि है जब मैले है पहिलो महिना है जनवरीको फर्स्ट कमाइ नै मैले परमप्रभुलाई है मैले ल्याएर है मैले सक्दो ल्याएर परमप्रभुलाई है हामीले श्रीमान श्रीमती हामी प्रार्थना गऱ्यौँ। अनि मैले चाहिँ प्रार्थना गरिरहेको थिएँ है। अनि कोही बेला है आफ्नो श्रीमतीले चाहिँ धेरै दिउँ भनेको बेलामा श्रीमानले चाहिँ कन्जुस गरिरहेको हुन्छ होला है, अब यताउता हुन्छ है श्रीमान श्रीमतीकोमा। अनि मैले प्रार्थना गरिरहेको थिएँ है, मेरो हस्बेन्डलाई पनि यस्तो हृदय दिनुहोस् जस्तो मेरो हृदय छ है, म जसरी परमप्रभुलाई म मेरो पहिलो स्थान है, म दिने कुरामा मात्रै होइन, म हरेक कुरामा म परमप्रभुलाई मेरो पहिलो स्थान म दिन्छु म भनिकन म प्रार्थना गरेँ। मेरो हस्बेन्डलाई पनि त्यस्तो हृदय दिनुहोस् है, दिने हृदय है, सबैभन्दा धेर दिने है परमप्रभुको राज्यमा है दिने हृदय दिनुहोस् भनिकन म प्रार्थना गरिरहेको थिएँ। पहिला पहिला उहाँले भन्नुहुन्थ्यो है, किनभने उहाँ चाहिँ यस्तो शिक्षामा हुर्किनु भयो, जब उहाँ त्यो ठाउँमा बस्दै गर्दाखेरि त्यहाँनिर दिने कुराहरूमा उहाँले यो बाइबलहरू पढ्नु भएको थिएन है। अनि जब यो फर्स्ट मन्थमा है मैले ल्याउँदै गर्दाखेरि मैले त्यो ब्याङ्कबाट छुट्याउँदै गर्दाखेरि म किनभने जहिले म फर्स्टमा छुट्याउने गर्दछु, जे कुरा नि म फर्स्टमा छुट्याउने गर्दछु। जब मैले छुट्याउँदै गर्दाखेरि परमप्रभुले मेरो हृदयमा बोल्नुभयो, छोरी यति मात्र होइन, तैँले अझै दिन सक्छस् तेरो कमाइबाट है, अझै दिन सक्छस् भनेर। म यतिको योग्यको मात्रै हुनु म भन्न सक्छु है, मैले राम्रै रकम है, राम्रै मजाकै रकम मैले छुट्याएर राखेको थिएँ है परमप्रभुलाई। यो पहिलो हाम्रो कमाइको यो पहिलो अगौटे फल हो भनिकन मैले ब्याङ्कमा थपक्कै स्पेन्डिङ ब्याङ्कमा है, तपाईँहरूलाई थाहै छ है, हामीले स्पेन्डिङ ब्याङ्कमा राख्यौँ भने कति धेरै स्पेन्ड हुन्छ है, हामी जहाँ गयो ग्रोसरी सप, जहाँ सपिङमा गयौँ कति हामी चलाइन्छ है। अनि म चाहिँ त्यसो गर्ने गर्छु, स्पेन्डिङ ब्याङ्कमा थिएँ अनि मैले थपक्कै उयसमा लगेर राखेँ है। अनि उहाँले अनि मैले उहाँको लागि मैले प्रार्थना गरेको थिएँ, प्रभु अझै जुटाइदिनुहोस् है, म अझै तपाईँलाई प्रेम गर्छु है, म अझै यहाँबाट पनि म तपाईँलाई अझै धेर दिन चाहन्छु भनिकन मैले जब प्रार्थना गर्थेँ मेरो हस्बेन्डको है जीवनमा परमेश्वरले पवित्र आत्मा बोल्नु भएछ है, पवित्र आत्मा बोल्नु भएछ। किनभने पवित्र आत्माले चाहिँ जान्नुहुन्छ है, उहाँले चाहिँ देख्नुहुन्छ है, उहाँले चाहिँ हृदयलाई जान्नुहुन्छ। अनि उहाँले उहाँको हृदयलाई है बुझ्नु भएछ। अनि उहाँले भनिरहनु भएको थियो है, हामीले अझै निरु यति मात्र होइन, अझै हामीले परमेश्वरलाई उहाँले गर्नुभएको आज यति महान काम छ है 2024मा यति महान काम, त्योभन्दा अगाडि अगाडि यति धेरै महान काम गर्नु, अझै 2024मा अझै हामीलाई यति धेरै ब्लेसिङ गर्नुभएको छ है, अझै हामी परमप्रभुलाई अझै हामी दिन सक्छौँ भनिकन उहाँले भन्नु हुँदै गर्दाखेरि हामीले है आइतबारको दिन परमप्रभुलाई अगौटे फल हालेको छौँ। तपाईँहरू म उत्साह गर्न चाहन्छु, तपाईँहरूले नसक्दाखेरि है आज तपाईँहरू जति सक्नुहुन्छ परमप्रभुलाई यो परमप्रभुको भवनमा आउँदै गर्दाखेरि आज यो पैसाले चाहिँ आज हाम्रो पास्टर बाबा, पास्टर मम्मीहरू, अरू अगुवाहरूले यो पैसा खानु हुँदैन है। म तपाईँहरूलाई क्लियरिफिकेसन गर्न चाहन्छु, यो पैसा चाहिँ आज है हाम्रो परमेश्वरको राज्यमा है, परमेश्वरको राज्यमा त्यो मानिसहरूलाई जानेछ, मिसनरीहरूलाई आज कसलाई चाहेको छ परमेश्वरको भवनमा आज त्यो पैसा चाहिँ आज है त्यसको आज लागू हुँदछ है। अनि त्यही भन्न चाहन्छु, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु है, यो दिने कुराबाट पनि हामी है परमेश्वरलाई चाहिँ बेस्ट दिने व्यक्ति हौँ है। हाम्रो वर्ड एन्ड लाइफ अलरेडी हामी बेस्ट दिन्छौँ, र पनि आज जतिजनाले दिनुभएको छैन म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। जसरी यहाँनिर चाहिँ हाबिलले चाहिँ यहाँनिर चाहिँ है कैनले चाहिँ लोभ गरेको छ, ऊ आज ऊ लोभ गरेर उसको जीवन चाहिँ यति यति दुःखमा है उसले कमाएको अझ कमाएको कुराहरूले उसलाई पुगेको छैन, ऊ चाहिँ आज यति दुःख घडीमा गएर है उसको जीवन चाहिँ व्यापित गरेको छ, आज जीवनभर ऊ त्यस्तो भएर बस्न परेको छ भने आज हाबिलले चाहिँ उसको त्यो सबैभन्दा आज पहिलो कुरा परमप्रभुलाई दिँदै गर्दाखेरि आज हाबिल चाहिँ धार्मिकतामा गनिएको छ। हालेलुया। अनि तपाईँ र म पनि आज धार्मिकतामा गनिएको छौँ। हालेलुया। अनि आज हामी तेस्रो कुरालाई हेर्नेछौँ है। तेस्रो कुरा चाहिँ म के तपाईँहरूसँग आज बाँड्न चाहन्छु भने आज हामीले है पहिलो कुरा आज हामी हम्बल भएर परमप्रभुलाई हामी प्रसन्न तुल्याउन सक्छौँ भने सेकेन्ड कुरा हामी आज परमेश्वरलाई हामीले दिएर आज हामीले आज हाम्रो कमाइबाट भएको होस्, आज हाम्रो समयबाट भएको होस्, आज प्रार्थनाबाट भएको होस्, आज हरेक कुराबाट हामी परमप्रभुलाई आज प्रसन्न तुल्याउने छौँ भने आज तेस्रो कुरा चाहिँ आज म तपाईँहरूसँग बाँड्न चाहन्छु है, प्रसन्न र आज आराधनाले है, प्रशंसा र आराधनाले पनि आज हाम्रो परमप्रभुलाई आज हामी है प्रसन्न तुल्याउन चाहन्छौँ। आज भजन सङ्ग्रह आज 145 को 3 भन्दछ, I praise you because you are worthy to be praised है। आज भजन सङ्ग्रह 145 को 3 पद आज पढिदिनुहोस् त, 145 को 3 पद तपाईँले भेटाउनु, मैले भेटाएँ, म पढ्छु है म आफै। परमप्रभु महान हुनुहुन्छ, प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। हालेलुया। आज है परमप्रभु चाहिँ आज महान हुनुहुन्छ, जो चाहिँ प्रशंसाको योग्यको हुनुहुन्छ। आज है उहाँ चाहिँ अति योग्यको हुनुहुन्छ अनि उहाँको महानता चाहिँ अगम छ। आज अगम छ भन्ने चाहिँ आज यहाँ के भन्दछ भने अनगिन्ती है। आज अर्को बाइबलमा मैले हेरिरहेको थिएँ, अनगिन्ती उहाँले तपाईँ र मेरो जीवनमा आज के गर्नुभएको छ है। आज हामी कस्तो ठाउँमा थियौँ, आज हामी कस्तो सिचुएसनमा थियौँ है त्यो बेला, तर परमप्रभुले आज हामी यो देशमा आउँछौँ भनेर हामीले सोचेको थिएनौँ। आज हामीले यो कार है, यो घर, हरेक कुराहरू हामीले किन्छौँ भनेर हामीले सोचेका थियौँ है। वहाँनिर हामी साइकल पनि आज कुदाउन हामीले पाउने थियौँ है। कतिजनाहरू तपाईँ र म पनि त्यस्तै थियौँ होला है। आज हामी खुट्टाले है, हाम्रो पाइदलले हिँडेर आज घन्टौँ हिँडेर हामी त्यो आज सपिङ गर्न जान पर्दथ्यो, घन्टौँ हिँडेर हामी साथीको घरमा जान पर्दथ्यो, घन्टौँ हिँडेर हामी स्कुल जान पर्दथ्यो। हामीलाई कति दुःख हुँदथ्यो त्यो समयमा है। आज परमप्रभुले तपाईँ र म इमेजिन गरौँ, परमप्रभुले आज त्यस्तो ठाउँमा त यस्तो ठाउँमा ल्याउनु भएको छ। आज हामीले स्वतन्त्र भइकन परमप्रभुको आराधना गर्न पाएका छौँ। कति मानिसहरू चाहिँ त्यो ठाउँमा यस्तो ठाउँमा छ, आज उनीहरूले खुल्ला साथले पनि परमप्रभुलाई आराधना गर्न पाएका छैन। तर तपाईँ र म चाहिँ आज धन्यको व्यक्तिहरू, आज हामीले यो ठाउँमा आएर पनि आज हामीलाई हरेक कुराहरूले है प्रसन्न है, हामीलाई हरेक कुरा प्रशस्त हुँदा हुँदा गर्दाखेरि पनि आज हामी एउटा भुल नगरौँ है। आज हामी परमप्रभुलाई नबिर्स्यौँ है, परमप्रभुलाई नभुल्नु। जसरी हामी यहाँनिर हामी पुरानो नियममा पाउँछौँ भने इजरायलीहरूले चाहिँ आज है पटक पटक पाप गरेको छ अनि परमप्रभुले चाहिँ उनीहरूलाई चाहिँ निगार गरेको कुराहरू पाउँदछ। जसरी उनीहरूलाई चाहिँ परमप्रभुले है त्यो विल्डरनेसमा लाँदै गर्दाखेरि, त्यो मरुभूमिमा लाँदै गर्दा उनीहरूलाई मन्ना जुटाइदिनु भएको छ, उनीहरूलाई पानी जुटाइदिनु भएको छ, उनीहरूलाई बस्ने ठाउँ। त्यहाँनिर हामीले बाइबलमा राम्रोसँगले हेर्छौँ भने जसरी उनीहरू हिँड्दै गर्दाखेरि त्यहाँनिर उनीहरूको लुगा पनि फाटेन, खुट्टा पनि सुन्निएन भनेर भन्दछ। हालेलुया। त्यस्तो ठाउँमा हुँदा हुँदा गर्दा गर्दा पनि परमप्रभुले एउटा कुरा त्यहाँ पटक पटक भन्नुभएको छ, त्यो हो आज परमप्रभुलाई तिमीहरूलाई दासत्वबाट निकालेको परमप्रभुलाई नभुल भनेर भन्दछ। आज तपाईँ र मैले पनि आजको दिनमा चाहिँ आज हामीले के परमप्रभुलाई भुलिरहेका छौँ?
परमप्रभुलाई हाम्रो जीवनबाट आज हामी बेस्ट दिइरहेको छौँ। हामीले परमप्रभुलाई चाहिँ पहिलो समय निकालेर हामीले परमप्रभुलाई आराधना गरिरहेका छौँ। दोस्रो कुरा हामीले परमप्रभुलाई हाम्रो कमाइहरूबाट, हाम्रो जीवनबाट के परमप्रभुलाई हामीले दिएका छौँ, हामी भुल्नु हुँदैन है त्यो कुरालाई। हामी त्यो स्टेजमा थियौँ, आज यो स्टेजमा छौँ। अनि तपाईँ र म पनि आज म ग्यारेन्टी दिन चाहन्छु, यहाँनिर जतिजना है अनलाइनमा हेरिरहनु हुनेहरू हुनुहुन्छ है परमप्रभुको वचन, अनि यहाँ जतिजना हुनुहुन्छ तपाईँ र म पनि कुनै बेला यस्तो स्टेजमा थियौँ है, यस्तो हामी यस्तो रित्तो जीवनमा हामी पुगेका थियौँ है। अनि परमप्रभुले तपाईँ र मलाई उद्धार गर्नुभएको कुरा हामी बिर्सिनु हुँदैन। जसरी इजरायलीहरूलाई चाहिँ परमप्रभुले एउटै आज्ञा दिनुभएको थियो, तिमीहरूले चाहिँ परमप्रभुलाई नभुल। हालेलुया। अनि हामी परमप्रभुलाई भुल्ने छैनौँ है, हामीले परमप्रभुलाई भुल्नु हुँदैन। उहाँले चाहिँ आज हामीले यति महान काम गर्नुभएको छ जो चाहिँ हाम्रो आँखाले देखेको थिएन, हामीले कानले सुनेका थिएनौँ, अनि हामीले हाम्रो मनमा सोचेका थिएनौँ है। हामी यो ठाउँमा आएर परमप्रभुलाई आराधना गर्छौँ भनिकन, तर परमप्रभुले हामीलाई है यस्तो ठाउँमा ल्याउनु भएको छ। अनि तपाईँ र म है आजको दिनमा उत्साह गर्न चाहन्छु, तपाईँ र म चाहिँ आज परमप्रभुको भवनमा जतिजना हराइरहनु भएको छ, जतिजना आज दोधारमा परिरहनु भएको छ, म उत्साह गर्न चाहन्छु, परमप्रभु कहाँ फर्केर आउनुहोस् है। परमप्रभुले तपाईँलाई अँगाल्नका लागि तयार हुनुहुन्छ। यहाँनिर है परमप्रभुको वचनले भन्दछ, I praise you because you worthy to be praised है। आज म परमप्रभुलाई प्रशंसा गर्दछु किनभने तपाईँ योग्यको हुनुहुन्छ है। तपाईँको महानता चाहिँ आज गनेर गर्न सकिन्न है, हामीले इमेजिन गरेर गर्न सक्दैनौँ, हामीले सोचेर पनि त्यो सोच्ने ठाउँै छैन है। उहाँले हामीलाई यति ठुलो अनुग्रह गर्नुभएको छ, यति ठुलो महान हाम्रो कामहरू हाम्रो जीवनमा गर्नुभएको छ। अनि है हाम्रो जीवनमा यति ठुलो महान काम गर्नुभएको छ जसले चाहिँ बिर्सिन सक्दैन। जो चाहिँ आज त्यो रित्तो ठाउँमा भएर जाँदै गर्दाखेरि परमप्रभुले चाहिँ आज बचाउनु भएको छ, चङ्गाइ गर्नुभएको छ, शान्ति दिनुभएको छ, जीवन दिनुभएको छ। त्यो मानिसहरूले चाहिँ परमप्रभुलाई कहिल्यै बिर्सिँदैन है, कहिल्यै भुल्दैन है त्यो मानिसहरूले। जसरी यहाँनिर आज प्रशंसाले चाहिँ, आज आराधनाले चाहिँ, आज प्रार्थनाले पनि आज परमप्रभु खुसी हुनुहुन्छ, दिँदा पनि परमप्रभु खुसी हुनुहुन्छ, आज हम्बल हुँदा पनि परमप्रभुको राज्यमा आज नम्र हुँदा पनि परमप्रभु चाहिँ अति खुसी हुनुहुन्छ। तर जसरी आज तेस्रो कुरा चाहिँ आज जसरी हामी प्रशंसा र आराधना गर्छौँ भने परमप्रभुको प्रेजेन्ट है, परमप्रभुको उपस्थिति चाहिँ तपाईँ र मेरो माझमा आउँदछ है। अनि जसरी हामी प्रेरित 16मा यहाँनिर हामी हेर्नेछौँ है, हामीले बाइबलमा धेरै पाउँछौँ आज परमप्रभुको है, आज परमप्रभुले आज हरेक कुराहरू है गीत गाएर त्यहाँनिर आज परमप्रभुको भवनमा आउँदै गर्दाखेरि प्रार्थना गर्दै गर्दाखेरि परमप्रभुले उत्तर दिनुभएको छ। आज है आज योसफत राजाले है त्यहाँनिर प्रशंसा गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ आज उनीहरूसँग लड्न आएको आज है त्यो देशले चाहिँ आफै लडेर तिनीहरू आफै मरेको छ, त्यहाँनिर यति विजय दिनुभएको छ। अनि त्यसै गरी आज हामी प्रेरित 16को 25मा हेर्छौँ भने यो चाहिँ मलाई अचम्मै लाग्छ है, यहाँनिर मलाई अचम्मै यति मजा लाग्छ, म घरिघरि यो पढ्ने गर्दछु है। प्रेरित यहाँ 16को 25मा हेर्छौँ भने जब पाउल र सिलास चाहिँ यहाँनिर चाहिँ जेलखानामा थियो भनेर भन्दा, यहाँनिर जेलखानामा जानुभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ यहाँनिर अचम्म र उदेकको काम है परमप्रभुको नाउँमा चाहिँ आज त्यहाँ भूत धपाएको छ है, अचम्म र उदेकको काम परमप्रभुको नाउँमा गरेको छ। अनि त्यो भएको कारणले है आजको दिनमा पनि हामीलाई परमप्रभुको वचन सुनाउनको लागि, परमप्रभुको सुसमाचार सुनाउन हामी जाँदै गर्दाखेरि आज अन्य जाति मानिसहरूलाई मन पर्दैन, तर हामी सुनाइ नै रहनेछौँ, परमप्रभुको सुसमाचार सुनाइरहनेछौँ। परमप्रभुले हामीलाई तपाईँ र मेरो जीवनमा के गर्नुभएको छ त्यो गवाईलाई चाहिँ हामी सुनाउन पर्दछ है। उहाँहरूको माझमा कति समय उनीहरूको जीवनमा कस्तो किसिमले परमप्रभुले काम गर्नुहुन्छ भने तपाईँलाई मलाई थाहा हुँदैन है। कतिपटक परमप्रभुले यति धेर यति आश्चर्य कर्म गर्नुहुन्छ। यहाँ जसरी पाउल र सिलासलाई पनि त्यस्तै भएको छ है। यहाँ उनीहरूले चाहिँ यहाँनिर जोखना हेर्ने मानिसलाई चाहिँ त्यो दुष्ट आत्मालाई निकाल्दै गर्दाखेरि त्यो कुराहरू चाहिँ मानिसलाई मन परेको छैन। आजको दिनमा पनि आज सुसमाचार सुनाउन जाँदाखेरि कति मानिसहरूलाई मन पर्दैन है यो कुरा, तर हामीले गरिरहन पर्छ। परमप्रभुले भन्नुभएको आज्ञालाई हामी मानिरहन पर्दछ। यहाँनिर उनीहरूलाई चाहिँ जेलखानामा हाल्यो भनेर भन्दछ। जसै उनीहरूलाई चाहिँ त्यो कुरा मन परेन, तिनीहरूलाई चाहिँ दह्रो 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 कडा है, कडा चाहिँ त्यहाँ कानुन लगाएको छ। जसरी उनीहरूलाई जेलखानामा हाल्यो भनेर त्यति मात्र गरेन भनेर भन्दैछ बाइबलले। त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ कोरा लगाएको कुराहरू पाउँदछ। आज उनीहरूलाई चाहिँ सबैभन्दा कडा कडा है त्यो कानुन लगाए भनेर भन्दछ। उनीहरूलाई कति दुखी रह्यो, उनीहरूको हत्केला आज हातमा बाँधिएको छ, ठिङ्ग्रो लगाइदिएको छ, खुट्टामा ठिङ्ग्रो लगाइदिएको छ। उनीहरूलाई चल्ने काहीँ पनि चल्ने अवस्था छैन है, त्यहाँनिर अवस्था छैन। त्यो जेलखानाको कालो कोठाभित्र उनीहरूलाई फ्यालिदिएको छ है। आज छडी लगाएर अझै अझै धेर छडी लगाउने आज्ञा दिए भनेर भन्दछ। आज उनीहरूको रगत बगिरहेको थियो होला है। हातमा अझ ठिङ्ग्रो लगाएको थियो, खुट्टामा ठिङ्ग्रो लगाएको थियो, अझ चल्ने अवस्था थिएन। उनीहरूको जीवन चाहिँ अझ तल्लो सर्फेसको लेभलमा थियो है। आज उनीहरूको जीवनमा चाहिँ आज केही सोच्ने शक्ति थिएन भनेर भन्दछ। तर पनि तिनीहरूले के गरेको छ यहाँनिर मिठो कुरा यहाँनिर के गरेको छ भने यहाँनिर भित्र 24मा म हेर्न यस्तो हुकुम पाएर तिनीहरूले जेलखानाको भित्री भागमा लगे तिनीहरूलाई खुट्टामा ठिङ्ग्रो ठोकेर राखिदिए। हेर्नु कति डरलाग्दो कुरा है जेलखानामा। अहिलेको जेलखानामा त अब राम्रै गर्ने गर्दछ, उनीहरूलाई मानसिक यातनामा त दिने गर्दछ। तर पहिलाको जेलखानामा चाहिँ यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ यति धेर कुटे भनेर भन्दछ, यति धेर पिटे भनेर भन्दछ। अनि जसै उनीहरूलाई चाहिँ त्यहाँनिर ठिङ्ग्रो लगाएर उनीहरूको चल्ने ठाउँ थिएन भनेर भन्दछ। उनीहरू त्यो जेलखानामा राखेको थियो। अनि जसै उनीहरूलाई चाहिँ आज त्यो तल्लो सर्फेसमा हुँदा पनि उनीहरूको जीवनको त्यो तल्लो भागमा केही सोचाइ नआउँदा पनि आज उनीहरूले के गरेको छ यहाँनिर 25मा म पढ्न चाहन्छु है। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेको थिए र अरू कैदीहरूले सो सुनिरहेको थिए। तब एक्कासी ठुलो भुइँचालो गयो, जेलखानाका जगहरू हल्लिए अनि तुरुन्तै जम्मै ढोकाहरू उग्रेर सबैका बन्धनहरू खोले। हालेलुया। जसै हामी यहाँनिर आराधना र स्तुति गर्न आज गर्दछौँ है, जसरी है आज पावल र सिलासले पनि यहाँनिर आराधना स्तुति है परमप्रभुको आज भजन गाए भनेर भन्दछ। उनीहरू जीवनको तल्लो लेभलको सर्फेसमा हुँदै गर्दाखेरि आज उनीहरूले चाहिँ के गरेको छ, एउटै कुरा उनीहरूले गरेको छ। उनीहरूलाई थाहा थियो आज कहीँबाट हाम्रो गुहार आउँदैन, आज परमप्रभु मात्रै हाम्रो गुहार गर्ने, परमप्रभुले मात्र छुटकारा दिन सक्नुहुन्छ भन्ने कुराहरू उनीहरूलाई थाहा थियो। त्यही भएको कारणले गर्दा यहाँनिर उनीहरू आधा रात है, आधा रातमा भनेर भन्दछ। के तपाईँ र म आज हामीलाई समस्या पर्दाखेरि के हामी आधा रातमा उठेर हामी परमप्रभुको प्रशंसा गर्न सक्छौँ? तपाईँ र म चाहिँ गर्न जरुरी छ है। जब जब है म चाहिँ मेरै आफूलाई प्राइड फिल गरेर भनेको होइन, मेरो राम्रो बानी चाहिँ जब मलाई धेरै टेन्सनहरू हुँदछ है, जब म सोचाइहरू भएर जाँदछ, जब मलाई भनेको जस्तो हुँदैन, जब हरेक किसिमको कुराहरू मेरो जीवनमा आउँदछ भने, स्ट्रेसहरू आउँदछ भने म चाहिँ एउटै कुरा म एकदम मन पराउँछु, म परमप्रभुको उपस्थितिमा गइकन उहाँको भजन गाउन थाल्दै गर्दाखेरि मेरो जीवनमा परमप्रभुले यति धेर है, यति धेर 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 मलाई परमप्रभुले है त्यो उत्तर दिनुभएको छ, शान्ति पार्नुभएको छ। अनि तपाईँ र म पनि आज है हाम्रो जस्तै अवस्थामा भएर हामी किन नजा, हामी एक्लोपनबाट भएर जाँदै गर्दाखेरि, आज हाम्रो जीवनमा रित्तोपनबाट भएर जाँदै गर्दाखेरि, हाम्रो जीवनको तल्लो लेभलको सर्फेसमा भएर जाँदै गर्दाखेरि आज तपाईँ र म पनि आज परमप्रभुलाई आराधना गर्न आज छोड्नु हुँदैन। जसै हामी परमप्रभुलाई आराधना गर्दछौँ, परमप्रभुको उपस्थिति हाम्रो माझमा आउँदछ, परमप्रभुले हाम्रो उत्तर दिनुहुँदछ। तपाईँ र मेरो आँसुलाई परमप्रभुले खेर जान दिनुहुन्न है। हालेलुया। त्यही भनेर बाइबलले भन्दछ, तिमीहरूको आँसुलाई म देख्दछु, तिमीहरूको आँसु म पुसिदिनेछु भनेर भन्दछ बाइबलले। त्यही भएको कारणले यहाँनिर आधा रातमा पनि पावल र सिलासलाई चाहिँ एउटा के थाहा थियो है, एउटा थाहा थियो, एउटा रहस्यमय कुरा थाहा थियो, त्यो हो आराधना है। परमेश्वरको आराधना गर्दै गर्दाखेरि, त्यहाँनिर प्रार्थना गर्दै गर्दाखेरि, गीत गाउँदै गर्दाखेरि, परमप्रभुलाई प्रशंसा गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ बाइबलले के भन्दछ भने त्यहाँनिर चाहिँ आज भूकम्प गयो भनेर भन्दछ, त्यहाँनिर जेलखानाको जगहरू हल्लिए भनेर भन्दछ, त्यहाँनिर चाहिँ तुरुन्तै सबै ढोकाहरू अनि उनीहरूको त्यो हत्केलामा ठोकेको सबै साङ्लीहरू चाहिँ तुरुन्तै फुस्के भनेर भन्दछ। हालेलुया। जब तपाईँ र म पनि आज हामीलाई कुनै समस्या आयो भने हामी परमप्रभुको अगाडि, हामी परमप्रभुको माझमा आउन जरुरी छ। जसै है म एउटा सानो गवाही भनिकन तपाईँहरूलाई म यो वचनलाई म अन्त्य, परमेश्वरको वचनलाई अन्त्य गर्न चाहन्छु। जसरी म तपाईँहरूलाई यो मेरो जीवनको आज गवाहीबाट तपाईँहरूलाई म उत्साह दिन चाहन्छु है। आज जसरी म है 2021मा आज कोभिडको टाइम थियो है, कोभिडको टाइम हुँदै गर्दाखेरि आज त्यो फेब्रुअरी 7 को दिन अझै पनि मलाई थाहा छ है, अझै परमप्रभुले आज मेरो जीवनमा चाहिँ आराधना गर्दै गर्दाखेरि यति धेर, यति ठुलो आज परमप्रभुले मेरो जीवनमा आज छुटकारा ल्याउनु भएको छ है। जसरी म है त्यो रात चाहिँ मेरो छोरा है अभिषेकलाई म लिएर है हस्पिटल जाँदै गर्दाखेरि आज उसलाई चाहिँ एपेन्डिक्स भएको थियो। एपेन्डिक्सले चाहिँ आज मानिस चाहिँ आज अर्ली ट्रिटमेन्ट गऱ्यो भने यो बाँच्दछ, तर कति युथ मानिसहरू चाहिँ आज यो एपेन्डिक्सको कारणले गरेर कति मानिसहरू मरेको छ है। यो चाहिँ एकदम डरलाग्दो कुरा पनि हो, भित्र आफै त्यो फुट्यो भने मानिस है मृत्युसम्म पनि पुग्ने गर्दछ। अनि योबाट कति मानिसहरू मरेको पनि छ। अनि जसरी है हामी थाहा थिएन, हामीले इमर्जेन्सी लग्यौँ है, उसलाई एक्कासी ज्वरो आयो अनि एकदम ऊ काम्नु थाल्यो, एकदम रुनु थाल्यो। जसरी हामीले हस्पिटल लग्यौँ है, इमर्जेन्सी रुममा लाँदै गर्दाखेरि आज डक्टरहरू सबै आएको थियो। उसको ब्लड सेल चाहिँ, व्हाइट ब्लड सेल चाहिँ यति हाई भएको थियो, ज्वरो यति धेर आएको थियो, ऊ यति धेर कामेको थियो है, उसलाई एकदम ऊ रुइरहेको थियो है, अनि एकदम दर्द भएको थियो। अनि उनीहरूले जसरी है त्यहाँबाट त्यहाँ इमर्जेन्सी रुमबाट अझै ठुलो हस्पिटल है हामीले चिल्ड्रेन हस्पिटलमा लग्यौँ। अनि त्यहाँनिर सर्जरीको कुराहरू भइरहेको थियो है। मैले यो वचन पहिला पनि जुममा बोलेको थिएँ होला है, अनि अझै म दोहोऱ्याउन चाहन्छु है। त्यहाँनिर चाहिँ सर्जरीको कुराहरू भयो, एक्कासी इमर्जेन्सी सर्जरी गर्नु पर्यो। जसरी है प्रिअप गरेर इकेजीहरू गरेर सबै थोक है गरेर त्यो सर्जरी हुनुभन्दा अगाडि उनीहरूले सबै बडीमा ठिक छ कि छैन भनेर सबै भाइटलहरू चेक गर्छ। प्रिअप गरेर उसलाई है इन्जेक्सन लगायो है, उसलाई इन्जेक्सन लगायो। अनि त्यहाँनिर इन्जेक्सन लगाएपछि ऊ एकदम आँखा बन्द गरेर I love you mummy भनेर मलाई हग गरेर ऊ चाहिँ आँखा एकदम उयो भएर है, त्यहाँनिर एनेस्थेसिया लगाएको थियो है। ऊ चाहिँ आँखा बन्द गरेर एकैछिनमा एक मिनटमा आँखा बन्द गरेर ऊ चाहिँ ठुलो ठुलो डक्टरहरू है, डक्टरहरू सर्जरी गर्न आउँदा कस्तो हुन्छ है, सबै टोपीहरू लाएर सबै उयो गरेर आएको हुन्छ। अनि स्टेसनमा लगाएर आज उनीहरूले भन्यो अन्तिम हग गर्नु मम्मीलाई भनेको, mummy bye I love you भनेर उसले है हग गर्यो। अनि मेरो हृदय यति रोयो कि त्यो चाहिँ फर्स्ट है मेरो जीवनमा सबैभन्दा फर्स्ट घटेको है, मेरो जीवनमा सबैभन्दा फर्स्ट घटेको। अनि त्यतिखेर नै आज है बाइबलले भन्दछ धर्मी जनलाई चाहिँ आज हरेक कष्ट आउँदछ भनेर। त्यतिखेरै फेरि अर्को कष्ट आइरहेको थियो मेरो जीवनमा है। त्यतिखेर अर्को कष्ट आइरहेको थियो किनभने मेरो हस्बेन्डलाई चाहिँ त्यो अर्को ओहायो जेलबाट है, ओहायो प्रिजनबाट उसलाई चाहिँ लुजियाना प्रिजन है, सबैभन्दा medium prison, one of the biggest prison है, त्यसमा लगिएको थियो। अनि 4 दिन 5 दिन भएको थियो है हाम्रो फोन कल पनि नभएको। त्यतिर लग्यो भनेर सुनेको थियो, तर फोन कलहरू भइरहेको थिएन। यति दर्द भइरहेको थियो, यति स्ट्रेस भइरहेको थियो, तर पनि परमप्रभुको वचनले मलाई सामर्थ दिइरहेको थियो, शक्ति दिइरहेको थियो, उहाँको वचनले मलाई इन्करेज गरिरहेको थियो। तर पनि आफै इमेजिन गर्नुहोस् है, त्यति त्यताको अर्को स्ट्रेस भइरहेको थियो। अनि यहाँनिर छोरा चाहिँ आज प्रिअप गरेर है भित्र सर्जरी गर्न लागिरहेको थियो। सबैभन्दा उसलाई कहिले यस्तो ठुलो सर्जरी गर्न परेको थिएन है। हुनु त एपेन्डिक्स त्यति ठुलो सर्जरी पनि होइन, तर मैले अघि तपाईँलाई भनिगएँ यसमा ढिलो गऱ्यो भने मानिसको मृत्यु पनि जानेछ। अनि त्यतिखेर चाहिँ मानिसहरू मरिरहेको थियो है, कोभिडको समय थियो, मरिरहेको थियो है। अनि भित्र है कस्तो हरेक विश्वास भएको मानिसलाई पनि भित्र कति है डाउटको कुराहरू आउँदछ है, डाउटको कुराहरू आउँदछ आफ्नो अगाडि आफ्नो छोरा त्यस्तो देख्दै गर्दाखेरि। अनि जसरी उसलाई चाहिँ लग्यो है, भित्र लगेपछि आज भित्र लग्यो अनि बाहिर उयो हुन्छ, नामहरू हुन्छ है, टकटक नामहरू हुन्छ। आज यो प्रोसेसमा हुँदैछ, सर्जरी हुँदैछ, Abhishek is in surgery room भनेर यसरी आइरहेको थियो है। हामी 3-4 जना अरू पनि त्यो सर्जरी गर्ने मानिसहरू अरू पनि त्यो उनीहरू पनि गफ गरिरहेको थियो। नि म चाहिँ आफै आएर बाहिर आएर म चाहिँ जसरी चाहिँ त्यो सर्जरीभित्र लगिरहेको थियो है, आज मेरो छोराको त्यो आँखा यसो थुनिएर है, यसो सुतेर बाई मम्मी भनेको भित्र कस्तो धेर भक्कन फुटेर म रुँदै आएर जसरी म त्यो वेटिङ रुममा आइकन म परमप्रभुलाई प्रशंसा गर्दै थिएँ, परमप्रभुको भजन गाएर है म परमप्रभुलाई धन्यवाद दिँदै थिएँ, प्रभु यो तपाईँले सफल पार्नुहुन्छ। हुन त मेरो अगाडि मानिसहरू कति मानिसहरू है, कति मानिसहरू हामीले सुसमाचार आज टिभी आज टेलिभिजनमा हरेक थोकमा आज मानिसहरू मरेको कुराहरू सुनिरहेको छु। आज हरेक थोकहरू भइरहेको छ, हरेक समस्याहरू मेरै आँखा अगाडि आए तापनि परमप्रभु तपाईँ भलो हुनुहुन्छ, तपाईँले जे गर्दै हुनुहुन्छ तपाईँले मेरो जीवनमा यो आश्चर्य कर्म गर्नुहुन्छ भनिकन जसै म आज त्यो वेटिङ रुममा चाहिँ आज म परमप्रभुलाई आज प्रशंसा गर्दै थिएँ, आराधना गर्दै थिएँ, मेरो हातहरू उचालिरहेको थिएँ मैले, परमप्रभु धन्यवाद, परमप्रभु धन्यवाद, तपाईँले यो जे गर्नुहुन्छ तपाईँले आज यो सर्जरीलाई सफल गर्नुहुन्छ, तपाईँले मेरो लागि राम्रो डक्टरहरू आज है दिनुभएको छ, तपाईँलाई धन्यवाद छ, तपाईँले यो सफल गर्नुहुन्छ, भलो गर्नुहुन्छ मेरो जीवनमा भनिकन जसै म आराधना गर्दै थिएँ, आज 5 मिनट है, 5 मिनटमा त्यो डक्टर चाहिँ आज बाहिर निस्क्यो, your surgery is successful भनेर भन्यो। हालेलुया। 5 मिनट। अनि मैले सोधेँ है, हुनसक्छ मैले मिस्टेक गरिनँ भने त्यो उहाँ डक्टरलाई सोधिरहेको थिएँ, उहाँले चाहिँ आज 17 वर्ष भयो अरे है त्यस्तो एपेन्डिक्सको सर्जरी गरेको। अनि this is the one of the fastest surgery है, 5 मिनटमा आज सर्जरी भएको थियो, सबै कुरा नर्मल भयो भनेर भन्यो। अनि म एकदम परमप्रभुलाई धन्यवाद दिइरहेको थिएँ। मैले किन तपाईँहरू माझमा भन्दैछु भने आज प्रशंसा चाहिँ आज परमप्रभुलाई मन पर्ने कुरा हो, आराधना चाहिँ परमप्रभुलाई मन पर्ने कुरा हो। जस्तै हामी तल्लो लेभलको आज हामी, म चाहिँ त्यतिखेर चाहिँ कस्तो थिएँ भने मेरो विश्वास थियो, तर त्यतिखेर त मेरो विश्वास त आज है मेरो विश्वासमा डाउटहरू आइरहेको थियो। मेरो जीवनको तल्लो एउटा समस्या मात्रै होइन, हरेक समस्याहरू। एकतिर मेरो हस्बेन्डको फोन कलहरू आइरहेको थिएन, त्यता पनि म सोचिरहेको थिएँ। अर्को कुरा मेरो छोरालाई सर्जरी लाँदैछ, अनि कोभिडको बेलामा मानिसहरू कति मरिरहेको छ प्रभु भनिकन है, मैले जसै चाहिँ आज मेरो तल्लो लेभलको आज त्यो म स्टेजमा हुँदै गर्दाखेरि तल्लो लेभलको सर्फेसको आज त्यो समस्यामा हुँदै गर्दाखेरि आज है परमप्रभुले मेरो जीवनमा छुटकारा दिनुभएको छ। अनि त्यो छुटकारा चाहिँ आज है मेरो है परमप्रभुले मलाई दिनुभएको छ। अनि म परमप्रभुलाई आराधना गर्न है, म कुनै कुराले परमप्रभुलाई आराधना गर्नबाट म पछि हट्दिनँ है। आज तपाईँ र म पनि आज हाम्रो जीवनमा हरेक कसैलाई है मृत्युको मुखसम्म पुर्याउनु भयो, आज पुर्याएको छ होला, त्यो भएर तपाईँलाई परमप्रभुले छुटकारा दिनुभएको छ। कसैलाई हरेक समस्याहरूबाट छुटकारा दिनुभएको छ है। आफ्नो आफ्नो गवाईहरू छ यहाँनिर है, आज आफ्नो आफ्नो गवाईहरू छ। अनि त्यही भएको कारणले हामीले परमप्रभुलाई प्रशंसा गर्न पर्दछ। त्यही भएको कारणले परमप्रभु चाहिँ प्रशंसामा चाहिँ विराजमान हुनुहुन्छ। जसरी यहाँ पावल र सिलास चाहिँ यहाँनिर चाहिँ भजन गाएर उनीहरूलाई चाहिँ कहीँबाट उनीहरूको गुहार आएको थिएन है, आउनेवाला पनि थिएन, तर उनीहरूलाई एउटै कुरा थाहा थियो, परमप्रभुबाट म त यस्तो परमप्रभु परमेश्वर हुनुहुन्छ जसले यो ठाउँबाट छुटकारा दिनुहुन्छ भनिकन जसरी उनीहरूले चाहिँ आधा रातमा परमप्रभुको भजन गाएको छ, त्यहाँनिर चाहिँ ठुलो मिराकलको कामहरू भएको छ। त्यति मात्र होइन, जब हामी सर्रै पढ्दै हेर्छौँ भने यहाँ तल त्यो मानिसहरू है, त्यो जेलखानामा जति है त्यो मानिसहरू छ नि त्यहाँनिर है, त्यो मानिसहरू जति त्यहाँनिर पालेहरू छ नि, त्यो पालेको आज त्यो पालेको डल्लै परिवारहरू चाहिँ परमप्रभुमा बाँचेको छ। हालेलुया। अनि आजको दिनमा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आजको दिनमा है हामीले परमप्रभुलाई he deserve the best है, अनि he deserve the first and he deserve the most है। परमप्रभुलाई चाहिँ हामी हाम्रो जीवनबाट हामी है पहिलो प्राथमिकता दिउँ, पहिलो कमाइ दिउँ, अनि परमप्रभुलाई चाहिँ हाम्रो जीवनबाट प्रशंसा आराधना उहाँलाई मात्र हामी दिन पर्दछ। हालेलुया। हुन्छ त सबैलाई जय मसीह।